गृहमन्त्री सुदन गुरुङलाई लिएर फरक फरक धारणा सुनिन्छन्। केहीले उनलाई रहस्यमय व्यक्तित्वका रूपमा चित्रण गर्छन् भने धेरैले उनी मनमा जे हुन्छ त्यही कुरा बिना आवरण सार्वजनिक रूपमा राख्ने स्पष्ट वक्ता भएको विश्वास गर्छन्। निर्मला पन्त हत्या प्रकरणबारे यसअघि प्रतिनिधि सभामा उठेको प्रश्नको जवाफ दिँदै अनुसन्धान अत्यन्त संवेदनशील र सूक्ष्म ढंगले अघि बढिरहेको बताउने क्रममा भावुक बनेका गृहमन्त्री गुरुङ आज राष्ट्रिय सभाको बैठकमा पनि सोही विषय दोहोरिएपछि फेरि भावनात्मक रूपमा विचलित देखिएका छन्। अभिव्यक्तिकै कारण बैठकमै उनको आलोचना भयो अनि लगत्तै उनले माफी पनि मागे। गृहमन्त्री गुरुङले सांसदहरूलाई सदनमा अब निर्मला पन्त प्रकरणका प्रश्न नसोध्न आग्रह गरे। आज राष्ट्रिय सभाको बैठकमा सांसद विष्णु बहादुर विश्वकर्माले यो प्रकरणबारे प्रश्न सोधेका थिए। उनले यो विषय एकदमै संवेदनशील भएको भन्दै प्रश्नकर्ता सांसदलाई भने, हजुरहरू सत्तामा हुँदा किन गर्नु भएन, अहिले हामीलाई आएर त्यो भारी बोकाउने? संवेदनशील विषयलाई हामीले जहिले पनि एउटा आमाको घाउलाई कोट्याएको कोट्याइ गर्ने, सदनबाट उहाँलाई पीडा देखाइराख्ने हो। उनले यसको चरणबद्ध रूपमा सूक्ष्म तरिकाले अनुसन्धान भइरहेको भन्दै रिजल्ट चाँडै दिने बताए। उनले थपे, तपाईँको कोही मान्छे बित्दै गर्दा तपाईँलाई दिनका दिन सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन। अबका दिनमा यो प्रश्न नउठाइदिनु हुन आग्रह गर्न चाहन्छु। उनले यो प्रकरणमा प्रश्न गर्नुपर्ने भए आफूलाई व्यक्तिगत रूपमा आएर सोध्न आग्रह गरे। आमाको पीडामाथि मलम लगाउनुको साटो बारम्बार छोरीको सम्झनालाई कोट्याइराख्न आफ्नो नैतिकताले नदिने बताए। उनले थपे, म माफी पनि माग्न चाहन्छु। यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला, तर हजुरले एक छिनपछि मलाई सोद्धा म यसको बारेमा विस्तृत जानकारी दिन सक्छु। उनले सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको समेत बताए। देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान चरणबद्ध रूपमा गरिरहेको जानकारी गराए। त्यसपछि अध्यक्ष नारायण दाहालले सांसद विश्वकर्मालाई पूरक प्रश्न सोध्न समय दिए। त्यसपछि सांसद विश्वकर्माले प्रश्न सोध्ने आफ्नो विधायकी अधिकार भएको उल्लेख गरे। उनले फेरि प्रश्न सोधे, निर्मला हत्यारा कहिले पक्राउ पर्छन्? त्यसपछि अध्यक्ष दाहालले गृहमन्त्री गुरुङलाई उत्तर दिन समय दिए। यस पटक भने गृहमन्त्री गुरुङले भने, म यहाँको उत्तर दिन चाहदिनँ। पछि फेरि प्रश्नको जवाफ दिने क्रममा आफ्नो भाषा ठाडो हुन पुगेको भन्दै उनले माफी मागे। हजुरहरूबाट हामीले धेरै सिक्न बाँकी छ, सिक्दै जानेछौँ। मेरो तर्फबाट अलिकति ठाडो तरिकाबाट भयो जस्तो लाग्यो, सांसदहरूलाई सम्बोधन गर्दै उनले भने, यसका लागि म क्षमा प्रार्थी पनि छु। हजुरहरूलाई माफी पनि माग्न चाहन्छु। विपद व्यवस्थापन विषयमा हामी छलफल गर्दै थियौँ, तर विषय केन्द्रित नभएर विपद व्यवस्थापनमा निर्मला पन्त हत्याकाण्ड जोडियो। किन यसरी घुमाइन्छ? मलाई यो अचम्म लागिरहेछ। निर्मला पन्त हत्याकाण्ड र मनसुनजन्य विपद व्यवस्थापनको सम्बन्ध के? यसमा विषय केन्द्रित हुनुपर्ला माननीयज्यू। बिहिबार राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री गुरुङसँग प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। प्रश्नोत्तर कार्यक्रमको सुरुवातमै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसद विष्णु बहादुर विश्वकर्मालाई प्रश्न सोध्न अनुमति दिएका थिए। सांसद विश्वकर्माले निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धान कहाँ पुग्यो र हत्यारा कहिले पक्राउ पर्छन् भनेर प्रश्न गरेका थिए। यसअघि गएको असार 4 गते प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आगामी वर्षको गृह मन्त्रालयको बजेट र योजनाका विषयमा उठाएका विभिन्न प्रश्नहरूको जवाब दिने क्रममा गृहमन्त्री गुरुङले निर्मला पन्तको प्रहरीले गुपचुप रूपमा नै अनुसन्धान गरिरहेको बताएका थिए। अनुसन्धानका कतिपय प्रक्रियाहरू गोप्य राखेरै अगाडि बढाउनु पर्ने बाध्यता रहेको उल्लेख गर्दै उनले नतिजा नआएसम्म केही कुरा सार्वजनिक नगर्नु नै उपयुक्त हुने बताएका थिए। विगतमा यस विषयलाई लिएर भएको राजनीतिकीकरणप्रति लक्षित गर्दै उनले एउटी बालिकाको निर्मम हत्या जस्तो संवेदनशील मुद्दामा राजनीति गरिनु दुखद भएको टिप्पणी गरे। निर्मला पन्तको विषयमा मन्त्रालय संवेदनशील छ। एक बालिकाको शवमाथि जुन प्रकारको राजनीति गरियो त्यसको अन्त्य गर्न पनि सम्बन्धित व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाहीका लागि हामीले सूक्ष्म अनुसन्धान अगाडि बढाएका छौँ, गृहमन्त्री गुरुङले भनेका थिए। निर्मलाको हत्या गरिँदा नेपाल प्रहरीको आइजिपीमा सर्वेन्द्र खनाल थिए भने त्यसपछि अहिले दानबहादुर कार्कीसम्म आइपुग्दा ठाकुर प्रसाद ग्यावाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह, बसन्त कुँवर, दीपक थापा, चन्द्रकुबेर खापुङले प्रहरीको नेतृत्व गरिसकेका छन्।
पछिल्लो समय निर्मला हत्याको अनुसन्धान गर्न जाने प्रहरी अधिकारी घटना छानबिन भन्दा पनि समय बिताउन कञ्चनपुर पुग्ने गरेको गुनासो प्रहरी अधिकारी नै गर्छन्। निर्मला हत्याको अनुसन्धान गर्न भन्दै प्रहरी प्रधान कार्यालयले हालसम्म काठमाडौँबाट दर्जनौं प्रहरी अधिकारी कञ्चनपुर पठाइसकेको छ। कञ्चनपुर प्रहरी प्रमुखमा समेत धेरै अधिकारी परिवर्तन भइसके। अरू पनि दर्जनौं समिति बनाइयो, तर सबै नतिजाविहीन रहेका छन्। 2075 साल साउन 10 गते उल्टाखाम महेन्द्रनगरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको थियो। घर नजिकै रहेको उखुबारीमा साउन 11 गते घोप्टो परेको अवस्थामा निर्मलाको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टले निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको थियो। 2075 साल साउन 10 गते भएको घटनाको 8 वर्ष पुगिसकेको छ।